भनेको तपाईँसँग भएन।
ए सुन्दरजी, सुन्दरजी, ए सुन्दरजी, ए सुन्दरजी, यो क्लब हाउसमा साहसको सबभन्दा बढी प्रचार प्रसार गर्ने प्रकाश सर हो है।
हजुर। हो।
साहसको सबभन्दा बढी प्रचार प्रसार गर्ने प्रकाश सर। आज प्रकाश सरले चाहिँ यो 300देखि 340 50 30 35सम्ममा आउँछ भन्ने उहाँको 400 400मा 10 6 350 60मा आउँछ भन्ने उहाँको अनुमान थियो, हो कि प्रकाश सर? 350 60मा आएपछि अनि ठोक्छु भनेर भनेको।
होइन, मेरो मैले एक फेर चाहिँ 406 चाहिँ देखिनँ होइन, किन भन्दा म अन्तै अर्कै त्यो
406 होइन भने 400 409.5 लास्ट हो, 409.5।
अब त्यो चाहिँ मैले देखिनँ। मैले एक फेर 436सम्म चाहिँ देखेको थिएँ। एक फेर यसो हेरौँ त के भएछ भने थुप्रै घटाएर रहेछ, 436सम्म देखेको थिएँ।
400 418 19मा त बाई गर्ने यहीँ क्लब हाउसकै साथीहरू छन् अझै।
अनि मैले चाहिँ त्यो चाहिँ 409 चाहिँ देखिनँ होइन, नदेखेको कुरो 436सम्म चाहिँ मैले देखेको थिएँ।
अब मैले किन्न चाहिँ थोरै किनेँ,
किन भन्दा म त्यसैमा मात्रै आफूसँग धेरै छैन, आफूसँग छैन धेरै।
तर मैले
अनि के
409.6मा लिएको हो। मैले लिन चाहिँ थोरै लिएँ।
हो आफूलाई अब हेर्नु, अब कि त्यसैमा फोकस गरेर बस्नुपर्छ के, कतिमा आउँछ भनेर फोकस, आफ्नो प्रायोरिटी अन्तै छ, अब यसमा छैन प्रायोरिटी।
कति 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 पाउनुभयो दाइ?
होइन, मैले त्यो बेला 20-30 हजार किता राख्यो भने पाउँथ्यो ल।
हजुर
ए।
पाउँथ्यो होला क्या त्यो 400, त्यो घट्दो क्रममा त पाइहाल्छ नि, 20,000 ढ्याक्क राखिदियो पाइहाल्छ नि।
त्यो कस्तो भने यस्तो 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 प्रकाश सर, यस्तो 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 एकछिन पख्नु न।
थिएन थिएन, सेलरै थिएन है, सेलर थिएन।
यस्तो घट्दो क्रममा होइन, घट्दो क्रममा होइन, कस्तो भने 409.5 सम्ममा खाइरहेको थियो भने 409.6मा राख्यो नि त्यो दिएपछि एकैचोटि बल्कमै 20-25 हजार कितै होला 409.5मै हानिदियो। यतापट्टि सेलमै भयो 409.5मा 20,000 किता जति। अनि मलाई चाहिँ त्यो 409.6मै पहिला राखौँ जस्तो लागिरहेको थियो, 5मा अलिकति बाँकी थियो। कुन चाहिँले 30-40 हजार कितै बल्कमै सेल गर्थ्यो, 409.5मा चाहिँ 20,000 जति थियो। एउटाले त्यो स्वाट्टै खाइदियो जम्मै, स्वाट्टै खाइदिएपछि अनि त्यहाँबाट 409.67तिर काम हुन थाल्यो। पाउँदैन कि भनेर मैले 409.6मा राखेँ, फ्याट्ट दिइहाल्यो है। दिन्छ नि त्यो पछि नै दिएको छ फेरि 409.6 पछि नै अरू पनि दिएको छ। त्यहाँ पैसा नि एकैचोटि 7 8 9 10 भएर माथि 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 गयो, गएपछि गयो गयो भयो। त्यो 9.5को बल्कमा खाइदियो भएर मैले पनि राखेको हो। त्यो नखायो भए चाहिँ सेलिङ पोजिसन त्यो 10%मा सेलिङ बढ्दै जान्थ्यो, खानेकुरा त हुँदैन थियो सेलिङ बढ्दै गएपछि त। अनि त्यो खाइदिइसकेपछि नि मैले खाएको, बल्कमै खाएको छ, कुन चाहिँले झ्याप्पै खाएको छ।
मैले पनि हल्का हानिदिएकै हो सर आज चाहिँ।
यो मौका
एउटा अलिकति खाने चाहिँ म पनि छु है सर।
यो मौका हजुरले
सर हजुर, यो काटिने मौका हो त, बेच्न पाइन्छ यो नाफामा?
यो मौका हजुरले सुरुको 15 मिनटमा जसले, आरबी सर एक सेकेन्ड एक मिनट, जसले 15 मिनटमा डिसिजन गर्नुभयो नि, बाई डिसिजन गर्नुभयो, त्यसले पाउनुभयो है, त्यसपछिको चान्स पाएन।
आज धेरैले
हो यो चाहिँ हो।
हो, त्यही हो, त्यही हो, त्यही हो।
त्यही भएर मैले जहिले पनि के भन्छु भने सुन्दा चाहिँ action speaks louder than words or your brain.
अब मोटामोटी 410मा किन्नेले 10% चाहिँ खान पाउँछ होला। अब हुन त आज त्यत्रो, अब अस्ति त्यति बन्द भएर पनि त्यहाँ पुर्याएको छ आज है। अब त्यत्रा खाएर पनि त्यहाँ पुर्यायो हुनाले लगभग 450-60को रेट त घटे पनि बस्छ कि जस्तो लाग्छ है मलाई चाहिँ।
भोलि नै घट्छ जस्तो त मलाई नि लाग्दैन।
लाग्दैन।
कुरो नाफामा बेच्न पाउनु क्या, कुरो त्यति हो, नाफामा बेच्न पाउनु पर्यो।
सुन्नु सुन्नु सुन्नु, म यसको म प्र्याक्टिकल भनिदिन्छु तपाईँलाई, प्रोमोटरको पर्सपेक्टिभबाट भनिदिउँ कि नै? ल प्रकाश सर भन्नुहोस्, आरबी सर भनिदिउँ।
डाइरेक्ट भन्नुहोस्, तपाईँ त प्रमोटर नि भने होइन, तपाईँ त प्रमोटर नि भने होइन।
ल भन्नुहोस्। 7-8 वर्ष, 7-8 वर्ष, 8 वर्ष पुरा छैन, 7 वर्ष अलि माथि छ, लगाएर पैसा लगाएर 100 रुपियाँ लगाएर तपाईँको एकको दुई पनि भएको छैन। त्यो मूर्ख को को हो त्यो बेच्ने भन्नु त? त्यसको पैसाको हिसाब हुँदैन,
यस्तो
त्यस्तो हुँदैन है,
टाइम भ्यालु अफ मनी हुँदैन,
लजिकले काम गर्दैन है सर।
त्यस्तो हुँदैन है, त्यस्तो हुँदैन है Sundar sir.
time value of money हुँदैन। एकछिन मलाई कम्प्लिट गर्नु दिनु न को sir. Time value of money हुँदैन होइन?
ल राख्नु म बोल्छु।
त्यस कारणले गर्दाखेरि मलाई चाहिँ मेरो माइन्डसेट त्यो क्लियर थियो, सो कारण मैले उठाएँ पनि र मैले एउटा चाहिँ के त भन्दाखेरि लिमिटेड मैले सेल पनि गरेँ। पहिला मेरो
होइन,
सर, त्यस्तो हिसाब हो भनेदेखि मध्ये भोटेकोसी
माइन्डसेट क्लियर थियो।
म बोल्छु है अब,
कतिमा बिक्री हुन्छ?
म बोल्छु है अब। सुन्दर सर, त्यस्तो चाहिँ हुँदैन। मार्केट सिनारियो के छ त्यसमा पनि डिपेन्ड हुन्छ। अहिले हामी 2400बाट तल झरिरहेको अवस्था हुन्थ्यो भने यो आज जति पनि तलै अझै पाइने कन्डिसन हुन्थ्यो, भोलि पनि अझ तल अवस्था हुने कन्डिसन हुन्थ्यो। हेर्नुहोस्, मार्केटको सिनारीमा पनि डिपेन्ड हुन्छ।
मार्केट पोजिटिभ नभए भए 300मा मजाले पाइन्थ्यो।
तर आरबी दाइले किनेको वरिपरि एकचोटि फेरि हायर लो बनाउन आउँछ, किन्न पाइन्छ, ढुक्क हुनुहोस्। ल सक्यो।
पाइन्छ त्यो, त्यसो होइन हुँदैन भनेर तपाईँले भन्नुभयो नि, त्यो त मैले टेक्निकल रूपमा ट्रेन्ड पनि हेरेको छु। यो त एउटा कस्तो छ भने टेक्निकल्ली एउटा डिमान्ड जोनमा गएर बसे पनि छ के। लकिङ खुल्नुभन्दा अगाडि यसको डिमान्ड जोनमा नि बसेको छ, मार्केट धेरै घटेर होइन एउटा प्यानिक जोनमा नि पुगेको छ, त्यो पुरै नेप्से पनि डिमान्ड जोनमा पुगेको छ, त्यो पनि छ के। यसको टेक्निकल पनि बाई जोनमा परेको छ के। र अर्को त्यो जुन मैले भने प्रोमोटर पर्सपेक्टिभबाट भयो, त्यसको इन्भेस्टिङको टाइम भ्यालु अफ मनीको हिसाब जसले गर्छ त्यसले बेच्दैन सर, ग्यारेन्टी भनिदिन्छु बेच्दैन।
होइन क्या, त्यो सबै स्टकमा त्यो लागु हुँदैन क्या सुन्दर सर, कुरो बुझ्नुहोस्।
ए बाबा, ए बा, मैले सबैको कुरा गरेको छैन, मैले कुरा गरेँ नि, मैले जसले time of value of money हेर्छ, जसले पहिल्यै माइन्डसेट बनाएर राखेको हुन्छ, म यसमा यसको फन्डामेन्टल्स पनि हेरे हुन्छ, टेक्निकल पनि हेरे हुन्छ यसको।
यस्तो सुन्दरजी, अब यो लामो भन्दा तपाईँको कुरा एक हिसाबले ठिक हो, तर कस्तो भने आज अब बिएससीको कुरा पनि ठिक हो क्या। अब आज बजार चाहिँ अलिकति सुरुबाटै अलिकति चाहिँ राम्रै मुभमेन्ट देखियो, सासले पनि अलिकति किताहरू चाहिँ राम्रै खायो, खाँदै गयो, बजार बढ्दै गयो, ठिक छ, माथि गयो। अब बजार केही गरी अलिकति हिजो अस्ति 2500 भन्दा मुनिको बजार भइदिए भए त आँट गर्दैन थियो नि, तर बेच्न त बेच्यो नि, यत्रो 12-15 लाख किता काम भएको छ, मान्छेले बेच्दै नबेचे होइन नि, बेचे खान् नि त, नबेचे होइन नि। त्यो तपाईँको हिसाबमा कुरा गर्ने हो भने त अहिले 50-60 रुपियाँ बढीमा बेचेर फाइदा हुने त होइन नि। उनीहरूको त लङ्गर टर्ममा त 500, 700-800, 800-900, 1000 सोचे होला नि, तिनीहरूले नि बेचे नि, बेच्न त आज नबिकिया त होइन नि। तर 2500 भन्दा मुनि मार्केट भइदिया भएर डाउन ट्रेन्डको मार्केट भइदिया भए आज एक सर्किट लगाएर भोलि अर्कोपल्ट एक सर्किट लगाएर बाउन्स ब्याक हुन्थ्यो होला, भिन्नै कुरा हो। नत्र भने 350-60को हाराहारीमा चाहिँ यो पाइने जस्तो मलाई पनि लागेको छ है।
अब हेरौँ लोवर, अब लोवर लो, ल यसमा चाहिँ लोवर लो बनाउन आउँदाखेरि चाहिँ कसैले छोड्दैन है।
खटाउनु भने त पैसो कमाउनु पर्यो क्या, कुरो त्यति हो।
म त टेक्निकल मान्ने मान्छे हो,
हो, होइन
यार यसमा
बनाउँदैन।
आज अब यो
अस्ति भर्खर त्यति मात्रै होइन नि त, त्यसमा बोनस खाएका छन्, के के खाएका छन्, त्यो छुट्टै कुरो नि। समायोजन भएर आएको मूल्य 100 हालेका हुन् कि नै, अथवा 100
बोनस पनि खायो नि त सर, बोनस पनि।
होइन होइन, यस्तो
हालेकै भए पनि सुन्नुहोस् न, 100 हालेको भए पनि अब केही वर्षमा 3-4 गुणाभन्दा बढी भएको छ, उता बोनस थपिएको छ खाता आउँदैछ होइन।
यस्तो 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 राजनजी, त्यो कुरा
बोनस पनि त समायोजन भएर आएको हो नि त तत्काल होइन।
ए राजनजी एकछिन पर्खनु न, त्यसरी मात्रै हेरेर हुँदैन। यसमा 1:1 राइट पनि छ, बेनिफिट अर्को छ। 500 नै पऱ्यो भने 5 1 600 लगभग डिभाइड बाई 2 300 हुन्छ।
अर्को त किता पनि त फेरि यहाँ ब्याङ्कको भन्दा धेरै छन् नि त,
ल होइन,
आरबी सर, म
किता पनि त थुप्रै
त्यसरी
यसको बारेमा थोरै भन्नु सर।
छन्। अब त्यस्ता अरू समस्या पनि छन्, त्यस्ता हेर्ने थुप्रै कुरा छन् नि।
दुई शब्द मेरो पनि जाओस् सर।
होइन, ल जा जा जा।
आज 409, आज 409मा किन्नेले मलाई चाहिँ लाग्छ अब अलिकति कुर्नु चाहिँ पर्छ।
राखौँ टुल्लाई राखौँ।
राइट भरिभरि यो दाममा सेल पनि गर्न पाउँछ भन्ने चाहिँ मलाई पनि लाग्छ है सर।
बुलको मार्केट भावना तपाईँको सम्भावना ठिक छ, ठिक छ।
थोरै समय कुर्नु चाहिँ पर्छ।
तर कस्तो भने यस्तो हो, अब बजार घट्दा पनि लगभग यही लो अथवा मा आउला अथवा थोरै मात्रै घट्ला। तर कस्तो भने अहिले त्यत्रो एकुमुलेसन भइसकेको हुनाले अर्कोपल्ट घट्दै जाँदाखेरि फेरि मान्छेले के यसरी जाँदो रहेछ भनेर किन्छन् अथवा तल नजाला भन्ने कुरा हो। तर यसरी आज कारोबार आज मार्केट 2500 तल भइदियो भए चाहिँ योभन्दा अलिक तल सेल हुन्थ्यो,
करोडौँ कितामा त्यो 15, 20, 30 लाखले चाहिँ केही छप लाग्दैन है।
त्यही त।
किनभने सप्लाई ठुलो छ नि त।
कान्तिमा 3 करोड कित्तामा लकिङ खुलेछ, 15 लाखको कित्ता झऱ्यो भनेर अहिलेबाट हिसाब
होइन राजनजी,
एक करोडै किता कारोबार भए नि
गर्न सक्यो।
तपाईँको सतह अलिकति हाइटो नेगेटिभ भएको हुनाले तपाईँले अलिक विशेष तपाईँको विश्लेषणले अलिकति त्यस्तै, अब सबैले बेच्दैनन् नि त, सबैले त्यसरी बेच्छन् त, बेच्दैनन् नि
केही फरक पर्दैन यस्तो ठुलो स्टकमा।
त्यसमा कति
आरबी दाई,
त।
पर्सेन्ट सप्लाई आउला ल?
यो आरबी दाई हाम्रो राजेन गुरुलाई विश्लेषण गर्न नलगाऊ, म चाहिँ तटस्थ भएर विश्लेषण गरिदिएको छु। मेरो विश्लेषण कस्तो लाग्यो तपाईँलाई त्यति।
होइन होइन, बिएसजीको कुरा ठिक छ, बिएसजीको कुरा ठिक छ। त्यो हामीले मार्केटलाई हेर्ने
होइन, कित्ता त थुप्रै छन् नि, लगिन खुलेका सानोतिनो कित्ता होइन नि, लगिन खुलेका 2 करोड 65 लाख त आसपास छ त्यो त उहाँ कम हो, 2 करोड खुलेको।
होइन के यस्तो नि राजनजी, ती किताबवालालाई नि त भोलि बुल मार्केट जाँदैछ, भोलि बढ्दैछ भन्ने थाहा छ। यहाँ यत्राले किन्दैछन् भने उनीहरूले नि केही समय यत्रा समय होल्ड गऱ्यौँ, 6-8 महिना होल्ड गरौँ न भन्ने सोच त बनाउला नि त उनीहरूले नि।
के गर्दा त्यो त छुट्टै,
त्यसरी नि त हेर्नु पर्यो नि।
आरबी सर, तपाईँको जुन भनाइ छ नि, तपाईँले भन्नुभयो नि मान्छेले बेचे पनि छन् भन्ने, बेचेको दुइटै साइकल हुन्छ, बेच्ने र किन्ने हुन्छ।
त्यो त छुट्टै।
तर किन्ने मान्छेले जितेको छ नि आज, किनेको छ उसले दाम हालेर, उसले बाहिरले जति प्राइस राखेको छ सबै किनेको छ। त्यो कारणले त उसले -10बाट गएर +7 भनेको 17-18% गएको नि सर। त्यस कारणले त्यो गर्दाखेरि मान्छेले त खाएकै छ
होइन, ठिकै छ, आजको मुभमेन्ट राम्रो छ, भोलि पर्सिको हेरौँ के कस्तो हुन्छ।
होइन। र मैले टेक्निकली सबै मान्छु होइन, फन्डामेन्टल सबै मान्छु। मैले भन्न खोजेँ माइन्ड सेट हो कि जस्तो एज अ म प्रमोटरको माइन्ड सेट भयो नि, मैले टाइम अफ भ्यालु हेर्छु कि टाइम अफ टाइम के भन्छ त्यो हेर्छु, टाइम भ्यालु अफ मनी हेर्छु। त्यो कारणले त्यो एस्पेक्ट गरेको हेरेको हुनुपर्छ मेजोरिटीले भन्न खोजे मैले भन्नु खोजेँ।
होला।
अनि सुन्दर सर, त्यो आज
अनि तपाईँको सेयर
यसमा चाहिँ तपाईँको
14 लाख बेच्ने त त्यही प्रमोटरै हो नि, लगभग 12 लाख त प्रमोटरले बेच्या हो नि त, तिनीहरूले हेरेन नि त टाइम भ्यालु अफ मनी।
अब
मार्केटको ट्रेन्ड अनुसारले पनि हुन्छ।
बिएसआर तपाईँले के गर्नुहुन्छ भने नि,
आज बेच्ने मध्ये ठुला प्रमोटर भन्दा नि स्थानीय टोलीहरू बढी होला नि, साना ठुला साना र स्थानीय।
बिएसआर तपाईँले के गर्नु भएन नि, यो कुरामा ट्विस्ट गर्नुहुन्छ के। मेजोरिटीले के गर्यो? मेजोरिटी प्रमोटरले सेल गरेको भए मार्केट तपाईँकोमा कमब्याक हुन्थ्यो त? हुँदैन त नि। त्यसमाथि बेच्ने हुँदैन त, माइनोरिटी हुँदैन, मेजोरिटी र माइनोरिटी हुन्छ नि।
ठिक छ, त्यो कुरा म मान्छु। सधैँ कुरा टाइम भ्यालु अफ मनी हुँदैन, यति कुरा बुझ्नुहोस्।
होइन, त्यो त सधैँ त हुँदैन नि।
मार्केटको ट्रेन्डलाई पनि हामीले ख्याल
ए सुन्नुहोस् है त सर,
हो
गर्नुपर्ने हुन्छ।
आज
हो।
अहिले तपाईँको ओभरअलमा बुलिस ट्रेन्डमै छ होइन।
प्रमोटरले बेचेको होइन भन्नुहुन्छ भने आजभन्दा अघि पछि 14 लाख किता कारोबार कहिले भयो त्यो त्यसमा?
त्यो टाइम अफ के टाइम भ्यालु अफ मनी भन्ने हिसाब गर्ने तिनी कालिका रबड के अरे गोरखकाली रबड उद्योगवालाको आज कति पुग्यो होला?
ए राजन सर, त्यता नजाऊँ न, न्यु गर्ने स्टाइलले नजाऊँ न, अझ हेल्दी डिबेट गरौँ।
अरे होइन, हिसाब सबै लगानीले
कस्तो
अब यता कुरा सुन्नु, अब यहाँ न्यु खोज्ने भए यहाँ कुन अब यो न्यु खोज्ने होइन, अब यो हो यो होइन भन्ने छ नि, त्यो आफ्नो आफ्नो पर्सेप्सन।
पोजिटिभ दिन्छ भन्ने हुन्न नि त। लगानी कोल्याप्स भएर पनि त जान्छ। अरे यार, न्यु खोजे होइन कि तर्क हो कि सर, यसलाई न्यु खोजेको भन्ने कि तर्क भन्ने?
बोल्नै दिनुहुन्न यार, बोल्नै दिनुहुन्न।
राम्रो त सबै लगानी गरेको चिज सबै फिर्ता आउँछ, यति गुणै भएर आउँछ भन्ने ग्यारेन्टी हुन्न नि त।
तपाईँ कुराले जित्ने र त्यो दौडेर, कुराले जित्ने र दौडेर जित्ने होइन भन्यो भने मलाई बोल्नु केही छैन।
सर, सुन्दरजीलाई सुन्दरजी भन्नु
यो आफ्नो माइन्डसेट र आफ्नो कन्सेप्ट मैले सेयर गरेको हो होइन। मैले जुन जुन
होइन, सुन्दरजीको कुरा ठिक छ। कस्तो भने अहिले अब यो ट्रेन्डमा सुन्दरजीको कुरा ठिक छ, फिट भयो। यो ट्रेन्ड मुख्य कुरा त ट्रेन्ड हो। ट्रेन्ड अहिले अब यो ट्रेन्डमा चाहिँ ठिकै छ सुन्दरजीको कुरा, त्यही हो।
हो होइन, मलाई तपाईँले गाली गर्नुहुन्छ भने नि ओके छ, तर मैले के माइन्डसेट बनाएँ, मैले के एनालाइसिस गरेको थिएँ र मैले के माइन्डसेट बनाएँ, मैले के डिसिजन लिएँ, मैले के एक्जिक्युसन गरेँ, त्यो लिनुहोस् के। तपाईँलाई चित्त बुझ्दैन भने नलिनुहोस्, त्यो मेरो कुरा हो।
होइन, हाम्रो कुरा पनि हजुरले चित्त बुझ्दैन भने नलिँदा हुन्छ।
ठिकै छ त्यो कुरा त। त्यो कुरा कम्प्लिट गर।
होइन, सबैले राखौँ, त्यहाँ तल बस्ने साथीहरूले आफै जज गर्नुहुन्छ क्या, आफ्नो कुरा सबैले राखौँ न, भइहाल्यो त।
हो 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 बिएसआर त्यही हो, आफ्नो कुरा राख्ने हो, तर कुरा बोल्दै गर्दाखेरि त्यो झगडा गर्ने किसिमले गएर त्यो होइन कुरै कम्प्लिट गर्न नदिने गरेर नबोलौँ के मैले भन्नु खोजेँ।
छलफल गरौँ न, हेल्दी डिस्कसन गरौँ, के भयो र,
तर बोलिरहेको मान्छेलाई चाहिँ बिएस सर, बोलिरहेको मान्छेलाई चाहिँ रिमुभ गर्नुहुन्थ्यो।
छलफल गरौँ।
यसमा चाहिँ दुःख लागेको छ मलाई।
कसलाई रिमुभ गरेको लामाजी?
मलाई रिमुभ गर्यो नि प्रफिट।
हाई लामाजी, हाई लामाजी, हाई लामाजी, तपाईँले मलाई अहिले भन्नुभएको थियो, म त्यहाँ बोल्ने अवस्थामा थिएँ, म अन्तै थिएँ।
कसले?
हाई लामाजी, कुरो के छ लामाजी?
यो प्रफिट भाइ। ए नमस्कार प्रकाश सर।
लामाजी नमस्कार लामाजी, कुरो के हो?
प्रकाश सर नमस्कार।
अहिले तपाईँले भन्नुभएको थियो त सुन्नसम्म चाहिँ अलिअलि हल्का सुनेको थिएँ, तर चाहिँ ऊ भयो के कुरो डाइरेक्ट भन्नुहोस्, डाइरेक्ट ब्याकग्राउन्ड नबनाइकन डाइरेक्ट भन्नुहोस् लामाजी।
मैले भनेको तपाईँ मेरो गार्जेन हो भन्नु भनेको।
त्यो होइन, अहिलेको अब नयाँ नयाँ विचार, त्यो तिनीहरू चाहिँ नयाँ विचार भन्नुहोस्।
तपाईँ म अर्को आइडीबाट आएको।
मान्छेको
यो प्रवीण भाइ जस्तो मान्छेलाई तपाईँहरूले ऊ के अरे मोडरेसन दिएर मलाई रिमुभ गर्यो कि रुमबाट।
मलाई थाहा छैन, त्यो मैले गरेँ होइन, मलाई थाहा छैन।
तपाईँहरूले त गर्नुहुन्न, म मान्छे चिन्छु नि त एकजना।
मलाई त्यस्तो ल्याङल्याङ कुरा गर्नु पर्दैन लामाजी, हेर्नुहोस् म त्यस्तो गर्दैन। म मन लागेन भने म यो रुम छोडेर जान्छु, अन्तै जान्छु।
ए लामाजीलाई छोडिदिनु, अब रिमुभ गरे कुरा प्रवीण भाइले गरे हो कि के थाहा तपाईँलाई पनि, उसले गरे भने छैन। अब छोडिदिनुहोस्, अब गइसकेको कुरा गइसक्यो। अब हामी के कुरामा थियौँ, यहाँ गफ भइरहेको थियो, लामाजीले फेरि बिचमा आएर छ्वास्स अर्को अर्को कुरा मोडे। फेरि प्रवीण भाइ आइसक्यो त्यसलाई प्रवीण भाइले कसैलाई केही गरेको छैन र प्रवीण भाइले भन्नु,
यही हो, फेके फोरममा यही त हुन्छ नि आरबिजी, फेके फोरममा यही हुने नै यही त हो नि।
प्रवीण भाइले गर्दैन।
फेके फोरममा यसैमा
प्रवीण भाइ आफ्नो चाहिँ कुरा आफ्नो कुरा राखेर प्रवीण भाइ लड्छ, सकुन्जेलसम्म पिटाइ खाउन्जेलसम्म लड्छ बरु त्यस्तो काम गर्दैन। हिजो उहाँ महाराजा दरबारमा प्रवीण भाइलाई कस्तो पिटे, जिउ
होइन, कसले गर्यो त मलाई रिमुभ त्यो भनिदिनु न आरबी सर, कसले गर्यो मलाई रिमुभ?
जिउ खै थाहा भएन यार, जिउभरि निल छ हेर्नु त त्यो प्रवीण भाइको हिजोमा मारा पिटेर।
मेरो चाहिँ छैन त, अनि तब कसले गर्यो त्यो भनिदिनु पऱ्यो कि।
तपाईँलाई कसले पिट्यो लामाजी? म छु नि। कसले हान्यो?
होइन, त्यो फरक पर्दैन।
हिजो
भाटाले हान्यो कि केले हान्यो? रडले हान्यो कि भाटाले हान्यो?
हिजो कति
केले हान्यो भन्नुहोस्।
त्यो
हिजो कति मजा आएको थियो प्रोफिट भाइले गएर त्यो के अरे महाराजाको दरबारमा गएर कुरा गर्दाखेरि सही लाग्यो थियो। लास्टमा गएर निकालिदिएर अचम्म लाग्यो मलाई त। त्यहाँ कहाँ गयो प्रोफिट भाइ? तर जुत्न चाहिँ जुत्छ है फेरि प्रोफिट भाइ चाहिँ सिङ्गल वान म्यान आर्मी हो। कहाँ गयो खोइ?
वान म्यान आर्मी भने त अविनाश ब्रदर मात्रै हो क्या। वान म्यानहरूले डाइरेक्ट दिने अविनाश ब्रदरै हो क्या।
होइन होइन, हाम्रो प्रवीण भाइ पनि हो, घुँडाको छाला जाउन्जेलसम्म जुधिरहन्छ भाइ, प्रवीण भाइले छोड्दैन।
हो, जुधिरहेको थियो
अँ
तर उसको कुरा
हिजो,
होइन,
अँ।
धेरै ठिक हुन्छ है,
जुधिरहेको थियो।
अविनाश ब्रदर हो के, वान म्यान आर्मी भने त अविनाश ब्रदर हो।
धेरै ठिक हुन्छ है प्रवीण भाइको।
हिजो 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 माथि
प्रवीण भाइको कुरा मलाई मनपर्छ, लजिक दिन्छ जे भयो नि।
होइन, प्रोफेट भाइकै कुराबाट मुखबाट सुनौ न, हिजो के के भयो, कसले के के गर्यो।
हिजो।
माथि बोल्न, माथि बोल्नु।
ल ल ल भन्नु ल, आउनु आउनु प्रफिट ब्रदर आउनुहोस्, आउनुहोस्, आउनुहोस् ल, के के भयो भन्नुहोस् ल, प्रफिट ब्रदर आउनुहोस् ल।
ल प्रोफेट भाइ माथि आऊ, ल माथि आऊ, माथि आऊ।
तर यो प्रवीण भाइ बच्चा जस्तो छ कि यो प्रवीण भाइले मलाई रिमुभ गरेको, अरू अरू त सबै गर्नुहुन्न सरहरूले, मलाई थाहा छ।
मलाई के थाहा, प्रफिट ब्रदरको एज पनि थाहा छैन, उसको नाम पनि थाहा छैन, नाम थर वतन के, ऊ कत्रो छ, ऊ 30 वर्षको छ कि 40को छ कि 50को छ कि। अब खालि तपाईँले अलिअलि सुन्ने भनेको भोइस मात्रै सुन्ने होइन, उसको भोइस मात्रै सुने हो। भोइसले नि मोटामोटी चाहिँ थाहा पाइन्छ, मोटामोटी चाहिँ यो यति एज ग्रुपको हो भन्न एज ग्रुपसम्म पत्ता लगाउन सकिन्छ। यति यति हो यो प्रफिट भाइ, उसले प्रफिट भाइ भनेर नाम लेख्दैमा ऊ 25 वर्षको भन्न चाहिँ सक्नुहुन्न क्या। त्यो 30 वर्षको मान्छेको पनि त्यस्तै हुन्छ भोइस।
दाइ त्यो अब प्रोफिट भाइ कति वर्षको रहेछ त भोइस अनुसार? तपाईँले त भोइस त सुन्नुभएको छ।
अब मलाई उसको नाम थर ओरिजिनल थाहा नै छैन। मलाई ओरिजिनलहरूको नाम थर सब वतन सबै थाहा भएको म उमेरै भनिदिन्छु, उमेरै भनिदिन्छु, भनिदिउँ भनिदिउँ।
होइन, उहाँको कुरा त सुन्नुभयो नि त, कुरा सुनिसकेपछि
केशव सरको उमेर 55 56 यस्तै हो।
थाहा छैन।
होइन होइन, सुन्नु न प्रकाश सर, बिएस सर, यो प्रवीण भाइको कुरा चित्त चित्त नबुझ्या चाहिँ मार्केट आफूले बेचेपछि 1700 आउँछ भन्ने अनि आफूले किनेपछि 2750 भन्ने, यो कुरा चाहिँ मन पर्दैन कि त्यो भएर
यस्तो लामाजी प्रफिट भाइ यो उमेरमा पनि यति खारिसकेको छ यो मान्छे चाहिँ पछि अब अरू तरिकाबाट बिग्रेन भने यो क्यापिटल मार्केटमा चाहिँ यसले राम्रै उचाइ लिन्छ जस्तो लाग्छ है मलाई, किनभने हामी यो उमेरमा हामी यत्रो चाहिँ स्ट्यान्ड लिन सक्ने यसरी खारिरहेको थिएनौँ हामी।
अँ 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 आरबी सर पनि।
होइन, मलाई होइन, प्रवीण भाइको मलाई यो उमेर अनुसारको उसको प्रगति चाहिँ मलाई राम्रो लागेको छ।
हो, मलाई नि मन पऱ्यो खास।
अब पछि अरू तरिकाबाट अब जाँड रक्सी खाने अरू अरू तरिकाबाट बिग्रियो सिद्ध्यायो भने भिन्नै कुरा हो, तर उसले चाहिँ एकदम लाइन छोडेन भने चाहिँ उसको प्रगति चाहिँ राम्रै देखाएको छु मैले।
होइन सर, उसले उसले गरेको एउटा
सर, नाम मात्रै भाइ हो है, नाम मात्रै भाइ हो।
उसको उसले जे
त्यही त मैले भनेको छु, उसको नाम मात्रै भाइ राखेको हो के, उसको ठ्याक्कै उमेर तपाईँहरू कसैलाई पनि थाहा छैन ऊ कत्रो छ भन्ने।
होइन सर, ऊबाट सिक्ने कुरा ऊबाट
दाइ मलाई थाहा छ, मलाई थाहा छ।
न प्रकाश दाईको
ऊबाट सिक्ने कुरा
भन्नु नि त,
पनि दाई नै
हो।
29,
हुनसक्छ नि होइन
के भन्नु नि त,
28
प्रफुल्ल
होइन
डाइरेक्ट भनिदिनु, डाइरेक्ट
29 वर्ष भइसक्यो हेर्नुहोस्।
प्रकाश सर, प्रकाश सर,
यो
भाइ 28 29 वर्ष भइसक्यो।
यो सबै कुरा हाम्रो सबै कुरा प्रोफिट भाइको बारेमा सबै कुरो थाहा भनेको रोहन प्रो हो।
25-29 वर्ष होला।
हिजो चिना हेराउँदै थियो दुईजना मिलेर होइन, म पनि त्यहाँ सुन्दै थिएँ, उनीहरूले चिना हेराउँदै नि। यो सबै जानकारी रोहन प्रोलाई छ। रोहन प्रोलाई बोलाएर केरकार गर्ने हो भने रोहन प्रोले भनिहाल्छन्।
बोलाउनु न, हाम्रो
होइन सर,
कहाँ रोहन प्रो बोलाउनु न।
रोहन ब्रदरलाई बोलाउनु, बोलाउनु न, बोलाउनु न।
प्रफिट भाइको चाहिँ एउटा कुरा, प्रफिट भाइबाट एउटा कुरा सिक्न पर्ने कुरा के सर, सधैँ बजारप्रति पोजिटिभ मात्रै भइरहन हुन्न, नेगेटिभ पनि हुनपर्छ।
सब तपाईँहरू बोलाउनु, मलाई त केही थाहा छैन। तपाईँहरू बोलाउनु, डाइरेक्ट भन्नुहोस्।
बजार घट्छ भन्ने पनि थाहा पाउनुपर्छ भन्ने कुरा एउटा मात्रै जानकारी हो। बाँकी प्रफिट भाइले त प्रफिट कमाएछ जस्तो त लाग्दैन। बजार बुलिस भयो होला, जहिले बियरिस हुन्छ, त्यो चाहिँ अनि त्यसले त पैसा कमाइन्न नि त।
हेलो सरहरू, हेलो हेलो, नमस्कार।
सही हो सर।
अनि के हो, भोलि सेयर किन्दाखेरि पैसा पाइन्छ पाइन्न?
जहिले बियरिस भयो भने त कमाइन्न नि। त्योबाट एउटा सिक्ने कुरा त्यति हो सर, बजार माथि मात्रै जान्न, तल पनि जान्छ, त्यति हो। प्रफिटको नाम मात्र प्रफिट हो, त्यसले कमाएको चाहिँ छ जस्तो लाग्दैन मलाई।
हो, यो देव सर, देव सरको कुरा चाहिँ मन पर्यो है मलाई।
ल माउन्टेन
अँ।
त्यो केटोले पैसा छापेको छ है, पैसा चाहिँ छापेको छ है।
ड्यूको कुरा सुनौ न। माउन्टेन ड्यू,
ए माउन्टेनजी,
सरहरू यो हजुर नमस्कार सर।
पैसा पठाएको छ भाइले।
माउन्टेनजी, ए माउन्टेनजी, भोलि सेयर किन्न पाउँदैन।
हजुर।
तपाईँले अहिले प्रिलोड गरिहाल्नु है टिएमएसमा।
यस्तो के सर, भोलि यदि बेच्यो भने दसैँ खर्चको लागि पैसा पाइन्छ पाइन्न भन्ने मेरो जिज्ञासा हो।
ए, पाउँदैन होला, पाउँदैन।
ल माउन्टेनजी आउनुभयो, म त्यहाँ सूचना जनाउँछु है।
एउटा ब्रोकरलाई भनिदिनु।
आज बेच्ने समेत सम्भावना थियो पाउने, भोलिदेखि त पाउँदैन 100%।
तपाईँ यस्तो तपाईँ बेच्नु, तपाईँलाई दसैँ खर्च चाहियो भने म पठाइदिउँला, चिन्ता नगर्नु। तपाईँलाई बेच्न मन लागेको छ भने मजाले बेच्नु ल।
होइन सर, मलाई
हाम्रो एउटा नेपाली उखान उसो के कसलाई के को चिन्ता, कसलाई के को चिन्ता, घर ज्वाइँलाई खानेको चिन्ता भने जस्तो, घर ज्वाइँलाई खानेको चिन्ता भने जस्तो दसैँ खर्चको चिन्ता मान्छेलाई कत्रो कत्रो चिन्ता छ। अब दसैँ खर्च त त्यो दसैँको त सबैले आफ्नो व्यवस्था सबै। तपाईँले यो सेयर नबेचेर तपाईँ दसैँ रोकिन्छ? तपाईँसँग पैसै छ, तपाईँले यहाँ नाटक गर्नु पर्दैन।
होइन, मलाई दसैँ खर्च चाहिएको छ।
तपाईँको खातामै पैसा छ, तपाईँको ब्याङ्क खातामा पैसा छ। दसैँ मान्ने पैसा कति खर्च गर्नुहुन्छ दसैँमा? ल भन्नुहोस्, कति खर्च गर्ने?
मलाई त 20,000 जति, 20,000 जति चाहिएको छ।
ल एकाउन्ट देखाउनु, एकाउन्ट ल हिसाब लाउनुहोस्, हिसाब लाउनुहोस्।
मलाई त 20,000 जति भए दसैँ खर्च त पुग्छ कि सर।
जथाभावी कुरा गरे दसैँ खर्चलाई कसैले सेयर बेच्छ? सबैको खातामा छ नि दसैँ खर्च, दसैँ खर्च मान्ने पैसा।
बेच्न दिनु न दाइ, प्रकाश दाइ, बेच्नेलाई बेच्न दिनु न, के भयो र?
होइन होइन,
होइन, कुरो क्या बेच्नेले बेच्छन् त्यो, तर दसैँ खर्चको लागि बेच्ने होइन नि त।
प्रकाश सर उहाँ
किन बेच्ने त? त्यो रेगुलर मैले नै किन्छु बेच्छु।
होइन, प्रकाश सर उहाँले चाहिँ आजको न्युजलाई स्याटायर हान्नुभएको हो, त्यो ठिक छ उहाँको कुरा नि। आजको न्युज हेर्नुभयो नि,
ल ल ल, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
विशालको न्युज पढ्नुभयो नि, विशालै कुनमा आएको थियो नि त, दस आज किन्ने आज बेच्नेले दसैँ खर्चमा के अरे पैसा पाउँछ भनेर आएको थियो नि त न्युज, त्यही अनुसार भन्ने होला उहाँले।
अनि बिसाला भने के आधिकारिक ऊ हो त? हाम्रो नेपाल टेलिभिजन हो बिसाला भने।
अनि त्यो होइन होइन होइन, अनि त्यो न्युजमा त त्यो न्युजमा कति त्यो होइन होइन सर, अनि त्यो न्युजमा कति प्यानिक हुनुभयो त तपाईँहरू?
नेपाल टेलिभिजन हो, रेडियो नेपाल हो, रेडियो नेपाल हो। अनि त कुरो फिनिस, त्यति होइन भने फिनिस।
दसैँ खर्च भोलि बेच्दा आउँदैन भने चाहिँ बेचिन्न सेयर, त्यही हो कुरो। अब होइन, अब आउँछ कि भनेर।
ल माउन्टेनजी, तपाईँलाई त्यस्तो चाहिँ तपाईँ माउन्टेनजी तपाईँ नि त्यति बढी चाहिँ कुरा गर्नु भएन कि दसैँ खर्चलाई तपाईँसँग दसैँ खर्च भोलि घट्यो भने नि अब तपाईँले दसैँ खर्च मान्ने पैसा त छुट्याएर राखिसक्नु भएको छ, नयाँ नोट साटिसक्नु भएको छ, अर्थात् सुकिला नोट भनौँ न, सुकिला नोट सबै गरिसक्नु भएको छ, सबै छुट्याइसक्नु भएको छ। अनि तपाईँलाई दसैँ खर्च दसैँ रोकिन्छ त तपाईँले भोलि सेयर
ए सर, यसको लागि न बिच साला चाहिन्छ। खास न्युज लेखेको मेरो लगानीले हो। T+2 हो क्या। T+2 भनेपछि अब आज बेचेकाको आज टी भयो, 2 दिन प्लस टू गरेर अनि दसैँ अगाडि आउने भयो। भोलिको नआउने सम्भावना बढी भयो क्या, आउँदैन। T+2 अनुसार त्यही हो।
अनि कि चाहिँ दसैँ खर्च तपाईँलाई चाहिँ कहाँनिर चाहिन्छ भने यसो तास सास खेल्न जानुभयो, फलास सास खेल्न जानुभयो, त्यहाँ एउटा पेटी त हालेर जानु पर्यो कोटको भित्रपट्टि हेर्नुहोस् होइन।
यस्तो के सर, बिहिबारसम्म सेयर खुल्छ कि खुल्दैन भन्ने कुरा हो। बिहिबार शुक्रबारसम्म।
त्यो मलाई थाहा छ।
बुधबार खुल्ने हो कि बुधबार बिहिबार पछि बन्द हुन्छ, सप्तमी पछि।
बिहिबार बन्द हो।
अँ, बन्द।
त्यसो भए त आउँदैन सर, आउँदैन आउँदैन।
आउँदैन आउँदैन आउँदैन।
आज बेचेको भए चाहिँ बुधबारसम्म मलाई चाहियो है भन्दाखेरि हालिदिने रहेछ।
अनि सबैले यहाँ तपाईँले आजको न्युज पढेर तपाईँले राख्नुभएको क्वेसन सरहरूले अर्कै रूपमा लिनुभयो। अनि सबै कुरा थाहा छ मलाई। अनि तपाईँहरू के भन्नुभएको माउन्टेन?
होइन सर, साँच्ची भने हो कि मलाई यहाँ यस्तो पैसा चाहिएको थियो, अहिले कस्तो आपतकालीन पैसा चाहियो। त्यस पछाडि अब दसैँमा तपाईँको एक हप्तै बिताउने भयो, अनि पैसा अलिकति निकाल्नु पर्ने भएर सोधेको हो कि मैले रियल सोधेको हो, मलाई पैसा चाहिएको भएर हो। तर अब नहुने भएपछि चाहिँ अब सेयर बेचेर नि काम भएन भन्ने कुरा हो कि।
तर तपाईँलाई दसैँ खर्चलाई चाहियो त होइन नि, होइन नि त माउन्टेन।
दसैँ खर्चको लागि होइन सर, मलाई 10-15 लाख रुपियाँ पैसा चाहिएको थियो। दसैँ नाम मात्रै दसैँ भनेको हो।
अरू भिन्नै कामलाई चाहिएको त्यो त तपाईँको व्यापार बिजनेस भयो, त्यसमा छोडिदिनुहोस्। तपाईँले आफैले म्यानेज गर्ने कुरा, दसैँ खर्चलाई चाहियो त होइन नि।
तर दसैँ खर्चको लागि त भन्यो भने यति यसै भएको कुरा हो। दसैँ खर्चको लागि त के सेयर बेच्नुपर्छ र सर? त्यो तपाईँको एउटा बोका काट्यो भने पुगिहाल्छ नि।
तपाईँहरू एउटा बोका काट्ने एउटा खसी काट्नेमै जिन्दगी नबिताउनु न। अब त्यो त तपाईँको हाम्रो परापुर्खादेखि काटेकै छन्।
प्रकाश सर,
तपाईँले नि जेनतेन गरेर काट्नुहुन्छ, के गर्नुहुन्छ। हाम्रा बा बुवा हजुरबुवा के जिजु हजुरबुवा सबैले काटेकै छन्।
बुवा।
किन त उनीहरूको बेलामा त सेयर पनि थिएन, केही पनि थिएन, सबै गरेकै थिए त। किन तपाईँहरू अन्नेसरी टाइम वेस्ट गर्नुहुन्छ? दसैँ खर्च सेयर मार्केट भनेर किन अन्नेसरी टाइम वेस्ट गर्नुहुन्छ? मेरो भनाइ डाइरेक्टली त्यही हो।
प्रकाश दाईसँग एउटा हुन्छ, आज चाहिँ आएकै हो कि आउनेवाला हो कि के हो?
के अरे
एभरेस्ट ब्याङ्कको डेभिडेन्ट चाहिँ आज एकाउन्टमा डिपोजिट भइसक्यो भनेर चाहिँ खबर आयो। अब साँच्चै हो कि ख्याल ख्याल हो कि के हो कुरो?
कहिले थियो एजिएम एलेक्स सर?
खोइ थाहा भएन। अघि एकजना एउटा रुममा चाहिँ
आजै थियो, आजै थियो, आजै थियो।
आजै थियो। आज आउँदैन, भोलि पर्सि आउला।
डिपोजिट भइसक्यो हो त एकाउन्टमा।
भोलि पर्सि, भोलि र पर्सिमा आउँछ।
होइन, आज पनि आउन सक्छ, तपाईँको रेडी गरेर पठाइदिन सक्छन् कि।
ए ए ए। होइन, अघि अर्को रुममा चाहिँ आज आइसक्यो भनेर भने साथीहरूले, त्यही भएर के रहेछ कुरो भनेर कि।
लु म चेक गरिहाल्छु है त, मेरोमा आइडिया आएन।
सक्छ क्या तपाईँको कम्प्लिट गर्यो पहिला, अनि एजिएमले पास गर्न साथ त्यो क्लिक गर्दैछ जाने सिस्टम हुन्छ नि अहिलेको त। त्यो बल्क उसमा जान्छ कि आइपिएसबाट।
ल ल ल, अब कसै कसैलाई त अब पुरा दसैँ तिहार छठ मान्ने नै आयो होला के। अब हामीलाई चाहिँ अब दक्षिणासँग दिन मिल्ने होला त्यति भएपछि।
आज अहिलेसम्म चाहिँ आइपुगेको छैन है, अहिलेसम्मको टाइममा चाहिँ आइपुगेको छैन ल।
ल ल ल, भोलि पर्सितिर आउला त्यसो भए।
भोलि पर्सि म पनि त्यही हेरेर बसिरहेको।
खै त कोही बोल्नु हुन्न रहेछ। के भयो Prakash sir? Prakash sir, what happened to you?
Nothing, तपाईँहरू बोल्नु न, धेरैजना हुनुहुन्छ अरू तल हाम्रो लिसनर प्यानलमा पनि हुनुहुन्छ। आउनुहोस्, माथि आउनुहोस्, भन्नुहोस् भन्नुहोस्।
प्रकाश दाई के छ खबर? कुरो के हो दाई?
मेरो केही मेरो त as usual, as usual.
दाई बिजी बिजी भएको हो दाई दसैँको बेला?
As usual, bit, yes, a bit, a bit, a BIT bit, a bit, yes.
Little bit कि बिट मात्रै हो?
A bit, no, a BIT bit, yes, that is true.
यति थोरै होइन दाई, यति थोरै।
ल त्यति चाहिँ भने मैले, अरू चाहिँ बाँकी I stop here, बाँकी तपाईँहरूको पालो।
यस्तो हो प्रकाश सर, आज मार्केट त राम्रै बढ्यो होइन प्रकाश सर? अनि तपाईँको विचारमा कस्तो लाग्छ, मार्केट माथि नै जाने जस्तो लाग्छ कि
मलाई केही पनि लाग्दैन, मलाई थाहा हुन्न लामाजी, त्यस्तो मार्केटमा जान्छ
होइन?
आज प्रकाश दाईको कम्तीमा नि 3 to 5 million चाहिँ बढ्नु पर्यो हुन्छ आज चाहिँ।
जाँदैन मलाई। मलाई त्यो के बढ्छ घट्छ मलाई थाहा हुन्न। ल हाम्रो स्विस हिरो, स्विस हिरो, स्विजरल्यान्डको हिरो देख्नुभयो के हो लेक्स ब्रदर?
होइन, प्रकाश सर, तपाईँले अबिट भन्नुभयो क्या?
भोटै छैन दाई, के हेर्नु?
अबिट भनेको त ह्याप्पी मुडमा भएको मान्छेलाई भन्छ नि, होइन?
फेरि अब मलाई अङ्ग्रेजी सिकाउन आउने फेरि स्विस हिरो, मलाई अङ्ग्रेजी सिकाउन आउने।
प्रकाश दाईलाई इङ्ग्लिस सिकाउने क्लब हाउसमा एकजना मात्रै मान्छे छ है।
को को?
स्पेलिङ सहित सिकाउँछ। अलिक कन्फ्युज भयो भने ग्रुप।
यो त तल भने कति छन् कति छन् नि, तल भयो भने त कति छन् कति छन् नि, तल भयो भने त कति लाखौँजना होलान् नि मलाई सिकाउनु।
होइन, एउटा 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 इनिसिएसनै लिने छ कि एउटा हाम्रो।
होइन, तल भयो भने त कति छन् कति छन् नि, मलाई सिकाउँछन् नि, त्यसमा त कुनै चिन्ता छैन।
प्रकाश सर, आज तपाईँ किन यति धेरै बोल्नु भएको? खास गरी त्यो रिजन मलाई सोध्नु मन लाग्यो। आज के छ त्यस्तो, खास गरी के पाकेको छ घरमा?
My wish, my wish, my intention, my choice, it is my choice, my intention, my wish. Do you understand what I mean?
अरू बेला जति बोलाउँदा पनि नआउने, अनि आज अनि हजुरलाई
होइन, मलाई तपाईँहरूले के म त्यो नदीको माछा हो तपाईँहरूले आइज भनेर बल्छी थापेर माथि मलाई बोल्न मन म आफै ह्यान्ड राइज गरेर आइहाल्छु नि।
तपाईँहरूले मलाई केही गर्नै पर्दैन क्या। म बोल्नु मन लाग्यो भने माथि आइहाल्छु। म मेरो आफ्नो फ्री टाइममा म माथि आइहाल्छु। हेर्नुहोस्, माथि आइहाल्छु, म ह्यान्ड राइज गरेर आउँछु। तपाईँले तान्न नि पर्दैन, केही नि गर्नु पर्दैन। अनि सुन्न मन लागिरह्यो भने म सुनेर बसिरहन्छु।
यो प्रकाश दाईले गर्दाखेरि हामीहरूलाई के असर पर्यो भन्दाखेरि एउटा त दिनमा 8-10 घन्टा चाहिँ क्लब हाउस सुनिने, त्यसमा चाहिँ आधी जस्तै क्लब अब प्रकाश दाईलाई सुनिन्छ होइन, यो हाउसमा गयो नि त्यो हाउसमा गयो नि। अनि कुरा के हुँदो रहेछ भन्दाखेरि त्यो बोली चाहिँ यस्तो लाइफमा ऊ त्यो युज भएछ नि। अब कहीँ पसलहरूमा गयो अथवा कोही साथीहरूसँग, अब यो सेयर बजार बाहेकको बाहिरको मान्छेहरू भनौँ न, जसले क्लब हाउस थाहा छैन, त्यो त्यस्तैसँग कुरा गऱ्यो, केही न केही टपिकमा कुरा गऱ्यो, डाइरेक्ट फिनिस भनिरहेको हुन्छ कि। अब त्यो कहाँबाट आयो त्यो डाइरेक्ट फिनिस भन्ने कुरा? अब प्रकाश दाईबाट आयो होइन। कहिले काहीँ कुरा गरिरहेको हुन्छ अनि साथीलाई अथवा आफन्तलाई, do you understand what I mean? अब यस्तो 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 कुरा के होइन। यो चाहिँ कहाँबाट आएको छ भन्दाखेरि त्यो सोर्स भनेको अब हाम्रो यो सबकन्सियस माइन्डमा भनौँ न, सबकन्सियस माइन्डमा कहाँबाट आएको थियो भन्दाखेरि यो प्रकाश दाले रिपिटेडली भनेको भने भनेको भने गरेर दिमागमा त्यही आइरहेको हुने कि होइन।
अनि what is wrong, what is wrong in it, what is wrong in it?
त्यो direct finish भन्ने त त्यो घरमा होइन होइन, त्यो रङ भने होइन, त्यो रङ राइट भनेकै छैन मैले, त्यस्तो भइरहेको हुने हुँदो रहेछ भन्न खोजेको मैले।
होइन सर, I stop here पनि त।
अँ I stop here होइन, I stop here र डाइरेक्ट फिनिस भन्ने त त्यो घरमा फ्यामिलीमा त्यो सबलाई थाहा भइसक्यो अब होइन।
त्यस्तै I stop.
भात खाने बेलामा पनि I stop here भन्ने हो तपाईँले?
है अब अँ हो हो फ्यामिलीमा ए भगवान्।
एलेक्सी, I stop here.
अँ फ्यामिलीमा त्यो हुन्छ कि अब कहिलेकाहीँ अब अँ कहिलेकाहीँ अब खाना जति खाना हुन्छ नि, जस्तो डेली जति खाना खाने हो, अब घरको मान्छेलाई खाना धेरै हालिदियो होइन, अँ धेरै धेरै हालिदियो भने अब मलाई अब त्यो डाइजेस्ट हुँदैन अथवा बिरामी हुन्छ भन्ने होइन कि, डाइरेक्ट फिनिस भनिदियो कि त्यो।
भात थप्ने बेलामा नि I stop here भन्ने हो? I stop here भन्ने हो। I stop here, I stop here.
हो त्यस्तो हुँदो रहेछ। यो के भन्ने अब त्यो भन्दिनँ भने पनि त्यो आइहाल्दो रहेछ कि। भन्न खोजेको कुरा के भने त्यो सबकन्सियस माइन्डमा त्यो फिक्स भइसक्यो कि त्यो कुरा चाहिँ।
कामनाहरूले मलाई सोफामा पुऱ्याइदिएर रहेछन्। तर एउटा कुरा मैले भन्नु लाग्यो, यो डाइरेक्ट फिनिस भन्ने त प्रकाश सरको भन्दा नि उसको हो कि त्यो के अरे जय जय सर के अरे आउनुहुन्छ उहाँ।
होइन होइन, प्रकाश दाईको।
प्रकाश सर के हो?
प्रकाश
प्रकाश सरले अहिले भने हो धेरै अगाडि भने।
प्रकाश सरको चाहिँ मलाई उ जस्तो लाग्छ त्यो कुरो
गाउँभरि त म चिन्दा पनि चिन्दिनँ।
लाइफ ड्यामेज हो कि लाइफ ड्यामेज अर्को त लाइफ
के हो।
खोइ अरू अरू पनि हुन सक्ला तर
ड्यामेज हो।
लाइफ ड्यामेज, life ड्यामेज बाबा,
मैले सुनेको प्रकाश दाईको मुखबाट सुने है मैले चाहिँ पहिलोचोटि चाहिँ।
लाइफ ड्यामेज बाबा भन्ने छ है, त्यो चाहिँ थाहा छ।
प्रकाश दाईको एउटा कुरो।
प्रकाश सरको चाहिँ कुरो के हो होइन, त्यस पछाडि अर्को I step यार।
डाइरेक्ट।
तिनटै हो प्रकाश दाईको।
तिनटै हो।
हो।
मैले बिएसजी तपाईँलाई चाहिँ जिन्दगीमा पहिलोचोटि मैले एउटा किनेको चिज चाहिँ त्यो गरेर राखेको थिएँ कि स्क्रिनसट गरेर राखेको एउटा माइक्रो आठ 887मा किनेको राखेकै थिएँ।
अँ अँ
अब आज कति भयो हेर्नुहोस्।
अँ।
तर have I said anything about that? No. केही भनेको छु मैले?
नो नो not at.
केही नै भनेको छैन।
अँ।
Not yet, not yet, no, no only not yet is different. So तपाईँले भन्नुभयो not at भन्न खोज्नु भएको थियो, भोलि भन्छ।
म मलाई थाहा छैन नि त, तपाईँले कुन कुरा गरिरहनु भएको छ त, मलाई थाहा छैन नि त।
मैले राखेको तपाईँले भन्नुभयो यो दाइ यो हटाए, यो अर्को डिपी चेन्ज गर्नु भन्नुभयो हो कि होइन भन्नुहोस्?
ए,
Direct finish.
होला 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 होला।
म बिर्सिन्छु के म बिर्सिन्छु।
भन्दै जानु न।
त्यो हटाइदिनु भने मलाई नै राख्न धेरै इच्छा थिएन।
अँ।
887मा किने हो होइन।
ए अँ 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 अँ।
अनि त्यो कहाँ झोकिएर झोकिएर त्यो दिन अब कुनले के भन्यो के कता झोकिए ल यो भन्ने त। अनि आज हेर्नुहोस्, अब मलाई हतारै छैन। यो 24 घन्टे 72 घन्टेहरूलाई त 36 घन्टेहरूलाई त कहाँ फिनिस गरिसकेका हुन्थे कुन दिन।
ए दाइले अँ ल ठिक छ। अनि अहिले कति मूल्य छ त?
कति छ कति छ के थाहा, मैले हेरेको छैन।
दाइ यो 36 घन्टे चाहिँ कहाँबाट आयो नि दाइ यो 36 घन्टे?
36 घन्टे नि गर्छन् क्या, यहाँ त गर्छन् क्या। उनको खातामा पहिले हुन्छ नि।
होइन, दाइले चाहिँ मैसँग भएको माइक्रो हो, कुन चाहिँ हो यार?
होइन, उनको खातामा पहिले हुन्छ नि, तिनीहरू त 36 घन्टेमा नि गरिदिन्छन् कि आज किने।
अनि पर्ख ए यसको गुरु चाहिँ को थाहा छ?
अनि आज 24 घन्टा भोलि बिहान भए
के रे के रे?
72 घन्टाको गुरु प्रकाश दाई हो है।
त्यो 3 बजीतिर 36 घन्टे उनको पहिला खाता भएको बेचिदिन्छन् कि ती 36 घन्टे हुन्।
हो।
आज किनेर
ए हाम्रो गुरु चाहिँ प्रकाश दाई हो। प्रकाश दाई हो, सबैको गुरु प्रकाश दाई हो।
होइन, आज किनेर उनको खातामा केही पनि छैन।
उनको खातामा छँदै छैन। उनको खातामा आएपछि सबै बेच्ने भने ती 72 घन्टे।
ठिक ठिक।
उनको खातामा अलिअलि चाहिँ पहिल्यै छ, अनि आज फेरि थपे तिनीहरूले थपे। अनि त्यसपछि अब ती चाहिँ 36 घन्टे, 48 घन्टे, 36 घन्टेहरू, तिनीहरू चाहिँ 48 घन्टे, 36 घन्टेहरू। उनीहरूको पहिलाको जुन छ त्यो चाहिँ फिनिस गरिदिइहाल्छन्। 5 रुपियाँ बढ्यो, 10 रुपियाँ बढ्यो, 20 रुपियाँ बढ्यो, फिनिस गरिदिइहाल्छ।
भनेपछि दाइले 915तिर किन्नुभएछ।
अब त्यसको
ल ठिक छ, ल मैले हिसाब गरेँ।
फेरि अब मैले 885को त्यो डिपी हाले, त्यो डिपी हाले हो कि होइन, के हो बिएसजी, के हो कुरो 887को?
म थिइनँ क्या दाइ, त्यो थिइनँ होला कि सायद, म थिएँ, म हुँदाको कुरा हो।
तपाईँले भने के मैले आज म त्यति उभा छु बेसी।
होइन, त्यो हिसाबले भने होइन, मैले बिर्सेँ क्या, मेन कुरा मैले बिर्सेँ अनि।
बिर्सिनु भएन नि त कुरो। तपाईँ धर्का शास्त्री र पाण्डेजी एउटै हो मेरो लागि, सब
हो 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 हो।
अँ,
तिनटै फेके हो, त्रिमूर्ति हुन्, फेकेका त्रिमूर्तिहरू हुन्।
अँ,
फेके कि भूत सर, फेके कि भूत भूत।
त्रिमूर्ति क्या फेकेका त्रिशुल, त्रिशुल
आजकल सरले भूत भन्न
अँ।
कुन बेला
थाल्नु भयो।
होइन, कुन त्रिशुल, त्रिशुल रूपी हुन्, कुन बेला कहाँनिर गएर के गर्छन् त्यो चाहिँ आफै होसियार हुनु पर्यो। हेर्नुहोस्,
अँ,
त्रिशुलका तिनवटा ती हुँदैनन्। यो तपाईँ, धर्का शास्त्री र पाण्डेजी, पाण्डेजी एउटै मान्छे हो जस्तो लाग्छ मलाई त।
अँ।
मान्छे
अँ,
होइन दाइ,
एउटै हो जस्तो लाग्छ,
हामी तिनवटा हो दाइ। तर दाइ, होइन दाइ, होइन, तर त्रिशुललाई चाहिँ अब हामीले जे होस् पुजिन्छ नि त, मानिन्छ नि त, हामीलाई पनि त्यही हिसाबले मान्ने हो कि कसो हो?
मान्छे एउटै हो जस्तो लाग्छ मलाई त।
ए प्रकाश दाई, अनि नि यो इबिएलको आज एजिएम भएछ हेर्नु, अलिअलि कर तिरेर थोरै पैसा बचेको पैसा खातामा हाल्छ हाल्दैन साँच्ची?
हाल्छ
जम्मै
भोलि हाल्ला नि,
हाल्छ दा।
करमा।
स्योरली ढुक्क भएर बस्नु।
भोलि हालिदिन्छ होला।
दसैँ टिका लगाउन दक्षिणा दिन पुग्ने पैसा आउँछ त अलिअलि दाई यहाँबाट?
फेरि अर्को फेरि दसैँको जसले साटेर आइसकेको छ पैसा, खुजुरा पैसा साटेर आइसकेको छ, त्यसले आएर यार राख गर्ने मलाई। What is this, what is this?
त्यही त त्यही त दाइ त्यही।
होइन, अरू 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 पनि त अब आजकल तपाईँको डिजिटल दक्षिणा आएको छ दाइ त्यहाँ
त्यो खालमा खालमा बसेको बेला आइपुग्छ सर, चिन्ता नगर्नुहोस्। त्यो बिदा भएपछि।
खालमा बसेर आएर पछाडि हात टेकेर हात टेकेर हात टेकेर यो फाल उफाल भनिदिने।
कहाँ
खालमा बसेको बेला हात टेकेर यो फाल र उफाल भनिदिने, यो फाल यताको फाल यताको फाल भन्ने।
अँ।
What is this?
अनि अनि त नामै थाहा लाग्यो हिसाब।
होइन, अनि आजकल दाइ डिजिटल दक्षिणाको जमाना छ नि त, सबैले क्यास ल्याएको हुँदैन नि त दाजु, कुरो छ नि हौ।
तपाईँ कर्मचारी हो भने तपाईँको दसैँ यो असोज महिनाको तलब र भत्ता आइसक्यो, आइसक्यो।
त्यो त अलिअलि त आयो कि र पनि अब एभरेस्ट ब्याङ्कै त्यहाँ लामासबाट दिन लागेको छ नि त।
तपाईँ कति तपाईँलाई तपाईँ अधिकृत भयो भने तपाईँको अधिकृत भयो भने तपाईँको लगभग 60 80-90 हजार आएछ। अनि कति खर्च गर्नुहुन्छ तपाईँले दसैँमा? कति खर्च गर्नुहुन्छ तपाईँले
त्यही।
होइन, यसो नि त, एभरेस्ट ब्याङ्कको दक्षिणा भन्न पाइयो नि त, त्यसको मजा फाल्टै होला नि त।
दसैँमा?
इबिएल एसिबी होइन।
ए भान्जा भान्जीलाई, भान्जा भान्जीलाई हो, भान्जा भान्जीलाई चाहिँ, बुढा भान्जा भान्जीलाई चाहिँ, बुढा भान्जा भान्जीलाई चाहिँ यो चाहिँ एभरेस्ट ब्याङ्कको दक्षिणा हो भनेर ल तिमी उ गर, ल तिम्रो ऊ देखाऊ, टिएमएस देखाऊ, म ट्रान्सफर गरिदिन्छु भनेर 10 किता डाइरेक्ट।
त्यति मात्रै कहाँ दाइ, अनि अब सानो नानीहरूलाई ल है नानी बेलैमा सेयर किन, 10 किता भए पनि दसजनाले सेयर किन भन्नु परेन, नानीहरूलाई सिकाउनु परेन।
पर्यो त्यो त।
यस्तो प्रकाश सर, यस्तो यो यस्तो तपाईँको भान्जा भान्जीलाई एभरेस्ट ब्याङ्कको दक्षिणा भनेर उनीहरूले कुरो बुझ्दैनन्।
हजुर।
त्यस कारण तपाईँले फेकेहरूलाई चाहिँ दसैँ टिका लाउने व्यवस्था गर्नु पऱ्यो क्या। यी फेकेहरूले त सबले बुझ्छन्।
त्यही त दाइ, हामी लाइन लाएर आउँछौँ है।
फेकेहरूलाई चाहिँ टिका लगाइदिनु पऱ्यो प्रकाश सर। त्यसो होस्।
हो।
दाइ, तपाईँले त्यो टिका लाउने व्यवस्था गर्नु पऱ्यो भक्तपुरमा दाइ।
कहाँ कहाँ गर्ने ससुरालीमा गर्ने?
मैले कहिले कसैलाई नाइ भनेको छु? मैले साथीभाइ
दाइ ससुरालीमा।
ल हामी हामी लाइन लाएर आउँछौँ दाइ।
फेकेहरू नै भयो नि नाइ भनेको छु मैले?
अँ, ट्याक्क खाममा चाहिँ यसो रेडी गर्नुहोस्, ट्याक्क हामी लाइन लाएर आउँछौँ दाइ।
आउनुहोस्, आउनुहोस्। खाम होइन, तपाईँहरू फेकेहरूलाई त डाइरेक्ट क्युआर।
होइन, खाममा त खाममा खाममा खाम त हामी नै लिएर आइहाल्छौँ नि प्रकाश सरसँग टिका थाप्न गए त खाम त हामी नै ल्याउँछौँ
चाहिन्छ, सिआइटी भयो हुन्छ। 10 10 किता।
अँ।
प्रकाश सर, तपाईँले चिन्ता गर्नु पर्दैन।
हो, डाइरेक्ट क्युआर चाहिँ बनाएर आउनुहोस्, क्युआर
अँ।
होइन, सिआइटी भयो हुन्छ।
कोड चाहिँ, क्युआर चाहिँ बनाएर।
सिआइटी भयो हुन्छ दाइ, दाइसँग सिआइटी छ, सिआइटी भए पुग्छ हाम्रो।
उम्।
के अरे धर्का साथीजी?
दाइ, सिआइटी भयो हुन्छ हामीलाई।
सिआइडी त बोनस डिक्लेयर गर्ने बेला भएको छ कहाँ, त्यसमा हात लाउँदैन मैले, अलि पछि गर्छ, त्यसलाई राखिरहनुपर्छ।
कहाँ अहिले गर्छ? चैत्र वैशाख जेठतिर
होइन,
होइन, त्यसलाई राखिरह्यो भने त्यो बढ्ने ठाउँ छ के।
गर्छ।
त्यसको डिमान्ड सप्लाई इक्विलिब्रियममा जम्मा धेरै छैन मार्केटमा चाहिँ, 1 करोड किताबहरू मात्रै छ होइन। अब त्यसमा चाहिँ अलि ठुलो जुन सप्लाईहरू आउने सम्भावना कम हुन्छ, त्यस्तोमा धेरै हतार गर्नुहुन्न। त्यसमा चाहिँ राखिरहनु।
जुनतिर हो सिआइटीको अब डिक्लियर गर्ने?
अहिले बढ्दैन, अहिले बढ्दैन, त्यति त मैले पनि मान्छु। तर त्यो बढ्छ क्या त्यहाँ कुनै एउटा यसो राम्रो ऊ भयो भने बढ्न सक्छ क्या तिनीहरू चाहिँ। थोरै किता राम्रो
दाइ लास्ट इयर
सिआइटी नबढे के बढ्ने हो?
लङ टर्म इन्भेस्टरको लागि त्यो एकदम बेस्ट हो क्या, लङ टर्म इन्भेस्टरको
हो।
दाइ, लास्ट इयरको बोनस भर्खर आएको होइन दाइ?
लागि।
यसको लास्ट इयरको बोनस भर्खर आएको हो।
हो, एक हप्ता नै भयो होइन, एक हप्ता जस्तो भयो होला लगभग।
मेरो नि आछ हो, मेरो नि आछ हो।
दाइ, उता भारतको बजार चाहिँ चार हजार पोइन्ट घट्यो है आज।
अनि दाइ अर्को अर्को बोनस त दाइ यसले पुस माघको जाडोमा दिन्छ दाइ। अब।
होइन, त्यसले ढिलो दिने कारण के हो भने त्यसका सातवटै सबै ठाउँमा शाखा अफिसहरू छन्। अब पुरा कन्सोलिडेटेड ऊ निकाल्नु पर्यो होइन, त्यसलाई कन्सोलिडेसन गर्नुपर्छ। त्यो भएर टाइम लाग्ने हो क्या। उसको यहाँको हाम्रो बानेश्वरको अफिसले मात्रै गर्ने होइन नि त। बानेश्वरको अफिसले मात्र गर्ने होइन नि त, सबै पोखरा सबै ठाउँमा छन् उसका, अब त्यहाँबाट पठाउनु पर्यो।
लु दाइ, त्यो लोजिक हो भने त दाइ त्यो ब्याङ्कको त झन् कति एक वर्षको गर्न 2 वर्षै लाग्ला त दाइ। पुरै देशभरिको ब्रान्चको गर्नुपर्छ दाइ।
होइन, ब्याङ्कहरू होइन, यो कर्मचारी यो त सिआइडी कर्मचारीहरूको धेरै हुन्छ क्या। ए, उनीहरूको त तलब अहिले यो असोज महिनामा हालेको नि त्यो समेत स्टेटमेन्ट पठाउनु पर्छ नि त। त्यो अब ब्याङ्कहरूको चाहिँ पहिले उनीहरूको त्यहाँका पठाउ भन्छन्। अब
ए दाइ, आजकल सबै पहिले हुन्छ क्या दाइ।
कुरा तपाईँ
त्यो 2 दिनपछि चाहिँ नि म्याच्योर हुने इन्सुरेन्स त आजै हुन्छ दाइ त्यत्रो।
तपाईँको कुरा चाहिँ एक किसिमको ठिकै हो, एक किसिमको ठिकै हो तपाईँको कुरा होइन, तपाईँको कुरा। अब एनटिसीको पनि त्यस्तै हो हालत हेर्नुहोस्, तर एनटिसीले चाहिँ सिआइडी भन्दा धेरै अगाडि गर्छ। एनटिसीको त अब दुई चार एक दुई महिनामा भइहाल्छ। एनटिसीको चाहिँ एक दुई महिनामा भइहाल्छ। अब कसरी हुन्छ अब उनीहरू पनि जानुन् होइन। ए एक दुई महिना अनि सिआइटीको चाहिँ अलि टाइम लिन्छ, अब किन लिन्छ। अब मैले सोचेको चाहिँ सबै कन्सोलिडेसन भएर कतिको एकाउन्ट मिल्दैन, कतिको के मिल्दैन, के मिल्दैन, सबै मिलाएर पठाउनु परेन ब्रान्च अफिसरले सबै किन भन्दा सरकार।
अनि दाइ हाम्रो हाम्रो होल्डिङ डेज त कम हुने भयो नि त दाइ। हामीलाई ट्याक्स बढी लाग्ने भयो नि त दाइ बेच्यो भने।
होल्डिङ डेजहरूको मलाई खास अब 72 घन्टा होल्डिङ डेज चाहियो भने तपाईँले चाहिँ you have to choose a different path. Do you understand what I mean?
होइन, 72 घन्टा होल्डिङ डेज होइन कि दाइ, त्यो बोनस चाहिँ नि अलि चाँडो आउनु पर्यो कि दाइ, डिक्लेयर गरेर एजिएम गरेपछि ट्याक्क आयो भने अनि अब एक वर्ष लाग्छ दाइ हालिदिनलाई एक वर्ष लाग्छ दाइ।
आएकै छ त, छिटै आएछ त। कहाँ पोहोर असारमा डिक्लेयर गरे हो, भदौमा गऱ्यो, अनि आइसक्यो त। अनि कति छिटो आउने हो त्योभन्दा? असार 30 31 गते डिक्लेयर गरे हो, त्यो भदौतिर कहीँ।
अनि डिक्लेयर नै दाइ असारमा गरेपछि दाइ अनि त्यो त अघिल्लो वर्षको होइन र दाइ असारमा गरे त?
त्यही अघिल्लो वर्षको त हो नि, यो वर्षको त बेलै भएको छैन नि त। अघिल्लो वर्षको अब यो वर्षको अब पोहोरको फोर्थ क्वार्टर अनुसार गर्ने हो, गर्छ नि आफ्नो टाइमले। अब सबै तातै काम जल्दी मरम गर्नुहुन्न। कुरो चाहिँ त्यो हो। हेर्नु, I stop here, I stop here.
कुरो त्यो होइन क्या, कुरो के भने आज चौथो दिन चामुण्डा देवी होइन, चामुण्डा देवी चामुण्डा देवी भनेको खासमा चाहिँ यी सबै देवी मध्येको कुन ठाउँको चाहिँ असली चामुण्डा देवी हो आरबिजी भन्नु त? अरूको क्षमता छैन यो भन्ने। आरबिजी भन्नु त कुन ठाउँको चाहिँ असली चामुण्डा देवी हो, त्यहाँ उत्पत्ति भएको चामुण्डा देवी हो? अरू फेकीहरूले कसैले भन्न सक्दैनन् त्यो। मैले त थाहा नपाएको चाहिँ कहाँको हो त यो? मलाई सबै नौवटा देवीको अन्त यो चौथो नम्बरको देवीको चाहिँ कहाँनिर हो त यो भन्ने चाहिँ थाहा भएन कि। खोइ आरबिजी खोइ।
आरबी सरले पनि गुगल सर्च गर्न थाल्नुभयो क्या?
तपाईँले भन्नु नि त राजनजी।
थाहा छैन सर मलाई झन्। तपाईँले भन्दै तपाईँले भन्नुभएको सही हो।
यहाँका फेकेले भन्न सक्दैन।
यो थाहा भए आरबी सरलाई थाहा होला, नभए जो पाइलाई थाहा छैन भन्ने चाहिँ।
यहाँका फेकेले भन माथि होइन, तल बस्नेले चाहिँ होइन, तल हुने तल र माथि होइन, हामी यहाँ हुनेले चाहिँ भन्न सक्छन् होइन। यहाँ हामी सबैजना एकै तल र माथि होइन के, we are in the round table, round table, round table गफ गफ। अब मिटिङ पनि भन्दिनँ मैले यसलाई, राउन्ड टेबल गफ गफ। मैले मिटिङ पनि भनिनँ। मिटिङको एजेन्डाहरू हुन्छ, सबै चिजहरू हुन्छ, त्यसको माइनट्सहरू हुन्छ। मैले यसलाई राउन्ड टेबल गफ गफ, चिया गफै भनौँ न, अर्थात् अब चिया गफ तपाईँहरूको भाषामा, मेरो भाषामा चाहिँ 5% गफ होइन। अब सबैजना खाइरहेछन् आनन्दले, अब त्यो बुझेको छु मैले होइन। सबैजना खाइरहेछन् एक्सेप्ट फ्यु महिलाहरू कसैले खानुहुन्न होला, त्यसमा नि म बुझ्छु। आजभोलि त अब यहाँ तिज संस्कृतिले गर्दा महिलाहरूमा एउटा मलाई तिज संस्कृति मान्ने भन्दा भन्दै मलाई सबभन्दा ठुलो चिन्ता के लाग्छ भने महिलाहरू अल्कोहलिक हुन्छन् कि भन्ने डर लागिसक्यो मलाई। हेर्नुहोस्, आज वाइन भनेर खान्छन्, भोलि फलानु भनेर खान्छन्, पर्सिदेखि हुस्की खान थाल्छन् तिनीहरू। हेर्नुहोस्, कुरो त्यहाँ छ। हेर्नुहोस्, यो देशको चाहिँ ती संस्कृतिलाई अब हामीले उन्मूलन गर्नुपर्छ। कुरौनी अनि खिर यस्तै यस्तै खानेमा हामीले सीमित गर्नुपर्छ। नाचगान न गाउँ आफ्नै टोल छिमेकका दिदीबहिनी बोलाएर नाचगान, यो वाइन खाने यस्तो यस्तो गर्ने तिजमै किन खानु पर्यो? वर्ष दिन 365 दिन त्यहीँ गएर खाउ न। तिजमा दारू खाने हो। यो महिलाहरूको यो संस्कृति चाहिँ राज्यले जसरी चाहिँ सती प्रथा उन्मूलन गरेको थियो त्यस्तै उन्मूलन गर्नुपर्छ। मैले भनिदिन्छु, हेर्नुहोस्, म जसरी सती प्रथा उन्मूलन गरेको थियो राज्यले, त्यस्तै यो तिजको दर खाने एक महिना अगाडिदेखि वाइन र ट्वाइन खाने प्रथा उन्मूलन गर्नुपर्छ राज्यले। तिज मनाउनु पर्छ। हो, तिज मनाउने हो, आउने आफ्नो टोल छिमेकका माइतीका सबैजना दिदीबहिनी सबैजनासँग बस्ने, अब मजाले उ गर्ने, बेलुकी दर खाने, जे जे छ त्यही त्यही खाने, त्यस्तो त्यस्तो गर्नुपर्छ। डाइरेक्ट भनिदिन्छु मलाई यसमा कुनै धक मान्दिनँ मैले। हेर्नुहोस्, I stop here. अब बाढी पहिरोको कुरा गरौँ ल। बाढी पहिरो राजमार्ग कुन राजमार्ग कसरी खुले? अब तपाईँहरूको ज्ञान इन्फर्मेसन भन्नुहोस् ल।
कुन पृथ्वी राजमार्ग खुल्यो कि खुलेन? अरनिको राजमार्ग दोहोरो ऊ भयो कि भएन? बिपी राजमार्ग दोहोरो भयो कि भएन? हाम्रो उताको त्यो कान्ति राजपथ दोहोरो भयो कि भएन? सबै ल अब तपाईँहरू त सबै ज्ञाता, सारा संसार जान्नु भएको छ। मैले के किनेँ भन्ने पनि थाहा छ। बिएसजी ल भन्नुहोस् ल, बिएसजी तपाईँ भन्नुहोस् ल। अब बाढी पहिरोको कुरो भयो आयो ल यहाँ डाइरेक्ट कुरो यहाँ मलाई आयो बाढी पहिरोको कुरा गर्नुहोस् भनेर आयो। कहाँ जाँदा सजिलो छ, कहाँ जाँदा असजिलो छ? ल बिएसजी भन्नुहोस्, आफैलाई जान्ने हुँ भन्नुहुन्छ, भन्नुहोस् बिएसजी के के भयो लेटेस्ट अपडेट डाइरेक्ट। ए तपाईँहरू कोही बोल्नु भने म नि अर्को I look for a greener pasture. Do you understand what I mean? I will look for greener pasture where people talk people talk interestingly. Interestingly. I stop here.
Hello, Alex sir, BS sir, what is this, what happen? के भयो एक्कासी यहाँ थुप्रैजना बोल्दै हुनुहुन्थ्यो त शान्त भएछ। लक्ष्मी दाई हो कि लक्ष्मी दाईको आर्मी पो हुनुहुँदो रहेछ। यो आयानजी तल हुनुहुँदो रहेछ। मलाई अरूमा चाहिँ बोले देख्छु, यहाँ नि आएर यसो बोल्दै हुन्थ्यो। हेलो। अनि मेरो साउन्ड आएन र म त बाहिर गएर नि भित्र आएँ यहाँ म।
नै केही सुन्ने छैन रेसिस।
कस्तो बोले म, कस्तो ज्ञान गुणको कुरा बाँडे।
केही सुन्ने छैन। अब सुन्ने खालके बोल्नु बोल्नु।
बोल्ने भन्दा नि म बोल्ने मान्छेको खोजीमा छु कि आफू त के बोल्नु, मैले के ज्ञान बाँड्नु।
अच्छा अच्छा।
ज्ञान बाँड्ने मान्छे खोजीमा छु।
लु पिटै खायो, अब पिटै खायो है भान्जाले। कोखा आएर कुइँ कुइँ गरे।
के हो गुरु कुरो के हो?
कहाँ तल झरिसक्नु भयो त नि फेरि। भान्जा आएर कुइँ कुइँ गर्न थालेपछि रियासिस।
को? खै। अनि हाम्रो कुमार सर पनि आउनुभएको रहेछ। के छ हौ कुमार सर खबर? बैङ्क बैङ्क भन्नुहुन्थ्यो।
बैंक के भइरहेछ बैंक? निहाल्नु है बैंकलाई,
राम्रै राम्रै भइरहेछ।
बिस्तारै बढ्दैछ।
बैंकलाई निहाल्नु है, बैंकले छोटलाई ब्रुक्क उफ्रियो भने तल आइहाल्ने,
अँ,
सर्लाक सुलुक्क भयो भने। अनि यो रियासले जहिले पनि छोराछोरी कुट्ने हो कि नाति नातिना कुट्ने हो कि के हो यो कुरो?
अहिलेसम्म चाहिँ छोराछोरी नै हो, नाति नातिनीको चाहिँ ठेगान छैन।
कस्तो नाति नातिना नि कुट्ने उमेर बनाइदिनु भएको। त्यति बुढी त हुनुहुन्न त।
छोराछोरीको त माया हुन्छ, कुटिँदैन। नाति नातिना भए त अर्का छोराछोरी कुट्न ठिकै हुन्छ नि त आफ्नो नाति नातिना। ए बज्याका भनेर।
डिपीमा मात्रै त थोते दाँत लिएर हिँड्नुभएको।
खोइ कहाँ जानुभएको छ त, कता जानुभयो?
खोइ आउनु नि यसो मिचिक्क बच्चा हाँस्दै गरेको फोटो लिएर।
हाम्रो साठी सरको माथिको चार्ट चाहिँ गजब रहेछ है।
मार्केट दर बढ्यो, पोर्टफोलियो बढेन, यसको मतलब के हो? यसको अर्थ बुझाउनु पर्यो मलाई।
खोइ हाम्रो त पोर्टफोलियो बढाएको छ त फेरि गजबले।
हाम्रो मार्केट हिजो अस्ति घट्दाखेरि बढेको थियो, त्यसैले अहिले नबढेको होला। कुरो त्यहाँ पुग्यो।
ठिक ठिक ठिक।
अब बैङ्कले सर्किट हान्ने दिन आएका हुन् फेरि।
छैन छैन, त्यो सर्किट हान्यो भने बेच्ने हो, सर्किट हान्नुहुन्न।
ब्रुकको उफ्रियो भने के गर्ने अरे त?
सर्किट हान्यो भने बेच्ने हो, सर्किट हान्नुहुन्न, बिस्तारै जानुपर्छ। सर्किट हान्यो भने त सर्लक्कै दिने हेर्नुहोस्।
अस्तिको पल्ट जुन हजारमा पुग्छ त्यसैलाई फ्यालिएको थियो, अब यो पल्ट चाहिँ जुन सर्किट हान्छ त्यसैलाई फ्याल्ने होइन बिहा सर?
ठिक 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 ठिक।